दर्शकहरू, यति बेला हामी कर्णाली प्रदेशमा छौँ र कर्णाली प्रदेशको कालीकोटमा र कालीकोटको यो जुन तल देखिन्छ यो चाहिँ नागमा बजार हो। र हामी फर्किँदै गर्दा अलिकति साँझ परिरहेको अवस्था पनि छ। हामी विशेष गरेर अहिले दुईवटा रिपोर्टिङमा जाने तयारी गर्दैछौँ। त्यहाँसम्म पुग्दै गर्दाखेरि अलि रात पर्ने सम्भावना पनि छ। त्यही भएर अलिकति उज्यालोमा यो लोकेसन हामी कहाँ छौँ भनेर तपाईँलाई जानकारी गराउनका लागि मात्रै थोरै कुरा बोल्न खोजेको हो। कर्णाली प्रदेशबाट हामीले धेरै विषयहरू समेट्ने प्रयास गरेका छौँ र आजको विषय अत्यन्त अलिकति दुःखदायी अवस्थाको पनि छ। एकजना सानो भाइ हुनुहुन्छ अरे यही ठाउँमा, अब जानु छ अझै पनि लगभग 20-25 मिनट हाम्रो पैदल यात्रा रहनेछ। र बाबुको आमा बाबा कोही पनि हुनुहुन्न र उहाँ कसैकोमा भनौँ न ठ्याक्कै नेपाली भाषामा भन्नुपर्दाखेरि गोठालो लागेर बस्नुभएको छ। र उहाँले अब गोठालो लागेर बस्नुभएको छ भन्दा बित्तिकै बुझिहाल्नुभयो, पठन पाठनदेखि लिएर धेरै कुराहरू बाट उहाँ वञ्चित हुनुहुन्छ। र यो पनि सुन्यौँ गोठालो चाहिँ दाईको ससुरालीमा बस्नु भएको छ भन्ने कुरो बुझेका छौँ। के कस्तो कुरा हो, भाइको अवस्था कस्तो छ, सम्भव भएसम्म हामीले बाबुको न्युज बनाएर लान सक्यौँ भने सम्बन्धित ठाउँमा अथवा मनकारी कसैले बाबुलाई एडप्ट गर्न सक्नुहुन्छ कि, बाबुको उज्जवल भविष्य हामी सबै मिलेर निर्माण गर्न सक्छौँ कि भन्ने अभिप्रायका साथ हामी त्यहाँसम्म जाँदैछौँ। बाबु के नाम?
मेरो नाम मोहन।
मोहन हो। घाँस काट्न लाग्यो? ए घरतिर जान मिल्छ अहिले? घर जान मिल्छ?
कहाँ?
घर मिल्छ? ल जाऊँ न त अब। घर जाउँ।
छोड्दै म आज घाँस नकाट्ने।
त्यहीँ बस्छ, त्यहीँ बस्छ। भर्खर काट्न लागेको? ए हराउला नि त हराउला नि त। हजुरकोमै आइयो नि त। पढ्ने मन त छ नि। के भयो बाबु? दर्शकहरू, आज हामी मोहन विष्टलाई भेटायौँ कर्णाली प्रदेशको एउटा कुनामा, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 1 मेलसेरा भन्ने ठाउँमा। अब धेरै पीडाका कुराहरू गर्ने हो भने मलाई लाग्छ दिदीले गहभरि आँसु बनाउन थालिसक्नु भएको छ। उहाँको आफ्नै पनि जीवन कथा दर्दनाक छ।
भात पकाउँछु, रोटी हाल्छु, गोरु बाछा गर्छु, खानापिना गर्छु, दिउँसो पानी बोक्छु, अनि बेलुका अनि फेरि खाना गर्छु, अनि दाउरा साउरा ल्याउँछु, जेकै गर्छु।
जुवाइँ भनेर हामीले अब उ गर्छौँ क्यारे, पढ्दैनन् लेख्दैनन् भन्ने सोच्ने। अब बच्चा चाहिँ स्कुल जाँदाखेरि पढ्ने मन गर्छन्, राम्रोसँग व्यवस्था गरिदिनु होला, त्यही छ भन्ने। बच्चा पढ्ने छन्, राम्रोसँग राम्रो व्यवस्था गरेपछि पढ्छ।
हजुरहरूको बालबच्चाहरू स्कुल जाँदाखेरि चाहिँ पढ्न जान मन गरे जस्तो हजुर
गरेको गर्छन्। हाम्रा नानी बाबुहरू अब ड्रेस लगाएर स्कुल जाँदाखेरि म पनि यस्तै गरी गइदिए भए भन्ने जस्ता सोचेका हुन्छन्, पक्कै सोच्छन् त्यस्तो त। अब हामीहरू बाबुहरूलाई थर्काइकन पढ भन्ने बेला पनि जुरुक्क उठेर हिँडिदिन्छन् के। अब म पनि यस्तरी पढ्ने भइदिए पढे पनि हुन्थ्यो भन्ने जस्ता हुन्छन्। बाबुलाई पढ्ने चाहना छ।
कति भयो बित्नु भएको?
1-2 वर्ष भइसक्यो बाउ मरेको, आमाहरू थाहा छैन।
आमाको चाहिँ थाहा भएन, अझै पहिला हो। ए, अनि अहिले यहाँ आएर बसेको? अहिले चाहिँ यहाँ आएर बसेको?
म यहाँ आएर बसेको।
अहिले चाहिँ यहाँ आएर बसेको। त्यसपछि उहाँ चाहिँ को पर्नुहुन्छ?
सासू पर्नुहुन्छ।
सासू पर्नुहुन्छ। ए, बुझ्दै गर्दाखेरि बाबुको उयो पढाइको कुरा क्या होइन, त्यो नआउँदाखेरि अलिकति दुःख लाग्यो। बाबुको बारेमा त हजुरलाई धेरै थाहा पनि छ होला होइन, के के भएको रहेछ घरतिर होइन, बाबुको आमा बाबा नि हुनुहुन्न रहेछ, हजुरलाई त अलिकति थाहा होला, बताइदिनुहोस् न।
हजुर, आमा त सानैमा 1-2 वर्षका हुने बेलै बिति जानुभएछ। आमा बाबा अहिले बितिएको 2-2.5 वर्ष भयो। अनि मेरो छोरी ताहीँ छ, अनि त्यही छोरी ताहीँ छ मेरो। अनि एउटा छोरी त्यही मात्रै ताहीँ छ, दुईवटा छोरा यताउति घुम्न बाहिर छन्। आफ्नो श्रीमान अब भिडबाट लडेर बित्नु भएको,
कति भयो हजुरको श्रीमान खस्नुभएको?
खस्नु भएको अब 6 महिना भयो। अब चैत 1 वर्ष हुन्छ। अनि मैले खै तैताली बजार भित्ता हो हजुर।
यतै नजिकै भिरबाट यतापट्टि
अनि त्यही हो, मैले भएर उहिले छोरीले आमा एल्खै बस्ने, स्कुल जाँदैनन्, यताउति गरिकन आमालाई दुःख, यहाँ पनि हामीलाई पाल्ला पनि धेरै झ्याउ। अब छोरी पनि आधा शक्ति छ, अनि एक अरू सब यताउति बाइगे। अनि आमाका साथमा बसेनन्, भाइ पनि घरमा नबस्ने, कहिले इन्डिया कहिले कहीँ जाने भनेर छोरीले मेरो हृदयमा मानेर यहाँ राखेको हो। मैले त यसै नै अब छोरीका देउरालाई मेरो जुन छोरा जस्तै मानेर।
छुट्टै। अब त्यहाँ काम गर्न नै नपर्ने होइन, काम गर्नु पर्दैन, त्यहीँ बस्ने होइन, अनि पढ्ने, त्यस्तो भयो भने त्यहाँ गएर पढ्न सक्छ?
अँ अँ अँ
जान्थ्यो? पढ्ने मन त छ नि मनैबाट होइन।
अँ
हामीले त्यस्तो पढ्ने ठाउँ खोजेर होइन, बाबुलाई ल यहाँ यस्तो पढ्ने ठाउँ भयो, अब बाबुले यहाँ गएर पढ्ने, काम गर्न पनि केही गर्नु पर्दैन भनेर भन्यो भने त गएर पढ्छ नि होइन, जुन ठाउँमा भने नि।
अँ।